Good morning DXN.
समस्या आइरहेको छ है। त्यही नै हो, म किन डिएक्सन सुरुवात गरेँ होइन, मैले किन डिएक्सन गरेँ त? वास्तवमा म मलेसियामा एउटा रोजगारको सिलसिलामा म काम गर्न आएको मान्छे, एउटा कम्पनीमा काम गर्दै जाँदाखेरि मैले पनि डिएक्सनको सिस्टममा बुझ्न पाएँ। र हाम्रो अग्रज लिडर पनि हुनुहुन्छ होइन, मेरो गुरु नै हुनुहुन्छ देवलाल गिरी, म उहाँहरूकै मुनिको मान्छे। र सुरेन्द्र पुन अघि पनि भनिसकेँ मैले, उहाँहरूकै कारणले गर्दा म यस सिस्टममा आबद्ध हुन पाएँ होइन, धेरै कुराहरू सिक्न पाएँ जिन्दगीमा। र खास गरेर म आज मेरो टपिक छ त छैन, तर पनि म आफ्नो डिएक्सनको यात्रा जर्नीको बारेमा भन्नेछु। र घर चाहिँ मध्यपश्चिम सल्यान त्रिवेणी गाउँपालिका वडा नम्बर 4 है, र हाल मलेसिया सेलाङ्गरबाट बोल्दैछु। र डिएक्सनको यात्रा 10 वर्ष भइसक्यो। र डिएक्सनको 10 वर्षको यात्रामा अवधिमा मैले के पाएँ र हजुरमा त्यही कुराहरू म सेयर गर्न गइरहेको छु। भिडियो ओपन हुन्छ कि हुँदैन? भिडियो ओपन हुने जस्तो पनि थाहा, तर पनि ठिक छ, केही छैन। भिडियो आइरहेको छ सर? डिएक्सन गर्नुभन्दा पहिला जोरबारोमा बस्दै आएँ होइन, मलेसियाको जोरबारो एसकेबीमा काम गर्दै थिएँ। त्यहाँनिर गाउँकै सर हुनुहुँदैछ, उहाँले मलाई डिएक्सनको बारेमा र म जोइन हुँदाखेरि उहाँ लगभग लगभग स्टार रुबी बन्ने तर्खरमा हुनुहुन्थ्यो। जानकारी दिनुभयो र जानकारी दिइसकेपछि मैले तत्कालै डिएक्सनलाई बुझेर राम्रो तरिकाले डिएक्सन गरेको होइन सर मिस म्याडमहरू है त। र मैले बिस्तारै बुझ्दै गएँ र वास्तवमा हाम्रो लागि नभए एउटा कुरा रहेछ जसले हामीलाई स्वास्थ्य, समृद्धि र खुसी र फ्रिडम यी चिजहरू हाम्रो डिएक्सनको प्लेटफर्म यो सिस्टमबाट मात्रै हामीले पाउन सक्ने कुराहरू मैले आजको दिनसम्म यो कुरालाई बुझ्दै जाने क्रममा, डिएक्सनलाई बुझ्दै जाने क्रममा मैले पाएको कुरा, यी चारवटै कुरा हामीले डिएक्सनको माध्यमबाट हामीले पाउन सक्छौँ। यी चिजहरू, यी चारवटा कुराहरू हामीले संसारमा कुनै पनि कम्पनीमा, कुनै पनि नेटवर्किङ या त कुनै पनि काममा हामी पाउँदैनौँ। त्यसैले हामीले डिएक्सन गर्न आवश्यक रहेछ। र सुरुमा मलाई उहाँहरूले जानकारी दिँदै जाँदाखेरि, किनकि त्यतिखेर मलाई एउटा समस्या पनि थियो है, डिएक्सनमा कि त मान्छे धेरै पैसा कमाउ होइन, कि त मान्छे एउटा रोगी, एउटा अस्वस्थ बिमार भएर आउँछ। एउटा पेटको बिमारी थियो है, र बिमारी के हो भन्दा तपाईँको सायद ग्यास्ट्रिक नै होला है। मैले धेरैचोटि चेकअप गरेँ, चेकअप गर्दाखेरि केही पनि नदेखाउने है। डक्टरमा मैले दुईचोटि तिनचोटि मैले एक्सरे गरेँ, तर पनि भन्ने कुराहरू जानकारी दिनुभएको थियो मैले। केही महिनापछि मलाई त्यो डिएक्सनको बल्याएको पेट दुखाइ पनि राम्रो गर्न थाल्यो कि आउन थाल्यो। अनि त्यो समस्या पनि राम्रो भयो, पेटमा जति थियो मेरो त्यो समस्या पनि राम्रो भयो। र आज म डायमन्ड है। र किन भन्दा डिएक्सन हामीलाई किन आवश्यक रहेछ भन्दाखेरि हामी हामीलाई थाहा छ मलेसिया विदेशको बसाइ है, विदेशमा र कम्पनीको जुन हेपाइ, कम्पनीको जुन गर्ने व्यवहार, हामी भनेको अर्काको देशमा आइसके अरूको अन्डरमा रहेर पक्कै पनि तपाईँ हामी कसैलाई रहर छैन, बाध्यता हो यो। यो बाध्यतालाई बुझेर हामीले अब यो बाध्यताबाट कसरी बाहिर निस्किने त होइन, हामीले अब डिएक्सनबाट कसरी स्वतन्त्र हुने त, अब फ्रिडम हुने त। आज तपाईँ हामी जति पनि छौँ विदेशमा, प्रवासमा जति पनि छौँ, तपाईँ हामीलाई एकदमै अर्काको अन्डरमा बाँधेर राखेको छ कि हामीले उनीहरू जे भन्छ त्यही गर्नुपर्छ है। हामीले आफ्नो मनले केही पनि गर्न पाउँदैन, किनकि हाम्रो स्वतन्त्र छैन, हामीमा कुनै पनि कुराको स्वतन्त्रता छैन। त्यही भएर यो स्वतन्त्र फ्रिडम हामीले डिएक्सनमा प्राप्त गर्छौँ। त्यस कारणले गर्दा आज हामी मेहनत गरौँ, आज हामी डिएक्सनलाई बुझौँ, आज हामी डिएक्सनको जुन कुराहरू सिक्दै र अरूलाई सिकाउँदै गर्दै गयौँ भनेदेखि कुनै पनि त्यस्तो गाह्रो छैन, असम्भव पनि कुरा छैन है। तर त्यति सजिलो त हुँदैन, कुनै पनि काम सजिलो हुँदैन, तर असम्भव चाहिँ छैन। हेर्नुहोस् है, डिएक्सन जस्तो चिज पाएर हामीले डिएक्सन पनि केही गर्न सकेनौँ भने सायद हामी भोलिको दिनमा पछुताउनुपर्छ। हामी मात्र नभएर हाम्रो छोरा नाति उहाँहरूको लागि पनि हो कि यो डिएक्सन भनेको। त्यस कारणले गर्दा हामीले आज एउटा सिस्टम बनायौँ भनेदेखि पक्कै पनि भोलिको दिनमा हामीले हाम्रो लागि मात्र नभएर बुझ्न लागि हो नि त। त्यस कारणले गर्दा डिएक्सन किन गर्ने र डिएक्सन भनेको के हो, डिएक्सन किन गर्ने, डिएक्सन सुइटेबल छ कि छैन होइन, डिएक्सनबाट के फाइदा छ होइन, के आम्दानी हुन्छ होइन भन्ने कुराहरू हामी कुराहरू बुझ्नु जरुरी छ। त्यसको लागि जुम अनलाइन मिटिङ होइन, तपाईँको हाम्रो जुन ठाउँ ठाउँमा मिटिङ हुन्छ जोरबारमा अनि तपाईँको यो केएलतिर हरेक ठाउँमा चाहिँ यसको मिटिङ भइरहेको हुन्छ। त्यो मिटिङमा पनि साथीहरू जाने है, स्वयं आफू पनि जाने। त्यसो गर्दाखेरि नयाँ नयाँ साथीहरूले पनि बुझ्ने, उहाँहरूले पनि बुझ्नुहुन्छ अनि मात्रै उहाँहरूले डिएक्सन गर्नुहुन्छ। त्यस कारणले गर्दा डिएक्सन एकदमै नभई नहुने कुरा हो। मैले अघि पनि भनिसकेँ, हेल्थ, वेल्थ, ह्याप्पिनेस र फ्रिडम मात्रै डिएक्सनको सिस्टममा छ। हामीले डिएक्सनलाई बुझ्न जरुरी छ र डिएक्सन गर्न आवश्यक छ। मैले पनि हिजोको दिनमा मैले डिएक्सन गर्छु भनेर आएको होइन नि त। जुन एउटा समस्याको कारणले गर्दा, जुन पेटको कारणले गर्दा त्यो समस्या ठिक होला र राम्रो होला भनेर मात्रै म डिएक्सनमा आबद्ध भएको हो नि त। आज त्यसरी नै आबद्ध भएर डिएक्सनलाई बुझ्दै जाँदाखेरि होइन, डिएक्सनको प्रोडक्टहरू हरेक प्रोडक्टहरू खाँदै जाँदाखेरि जसले राम्रो पनि गर्यो र अरू कुराहरू पनि मलाई फाइदा दियो नि त होइन। जस्तो कि अब हिजोको दिन मैले जुन समस्या राम्रो होला भनेर खाएको प्रोडक्टले जुन त्यहाँ पाउने पोइन्ट भ्यालुले आज स्ट्याटस पनि पाउँदो रहेछ होइन, पद पोजिसन पनि पाउँदो रहेछ र तपाईँको जुन बोनस पनि पाउँदो रहेछ। हरेक मान्छेलाई चाहिने जुन आवश्यकता छ डिएक्सनमा, डिएक्सनले परिपूर्ति गर्छ। जहाँ स्वास्थ्य पनि छ, जहाँ पैसा पनि कमाउन सकिन्छ, राम्रो आम्दानी गर्न सकिन्छ भने डिएक्सन जस्तो चिज हामीले राम्रो चिज खाएर राम्रो साथीहरूलाई भन्न बताउनु हुँदैन। राम्रो चिज खाएर राम्रो हुँदैन। अनि डिएक्सनको जुन सिस्टम छ, डिएक्सनको जुन प्रोडक्टहरू छ, विभिन्न भेराइटीको प्रोडक्टहरू छन् र डिएक्सनको प्रोफाइलको अध्ययन गर्न चाहिँ पर्यो र साथीभाइहरूसँग सिक्नु पर्यो होइन, र सिकाउनु पर्यो, सिक्ने सिकाउने लाइफ टाइम। डिएक्सन भनेको सिक्ने सिकाउने प्लेटफर्म हो। हामीले यति नगर्दासम्म डिएक्सन सफल बन्दैन। मैले यो कुरालाई जारी राख्यौँ भनेदेखि, कन्टिन्यू हामीले गर्दै गयौँ भनेदेखि पक्कै पनि डिएक्सनमा असफल भन्ने कुरा हुँदैन। र यही गर्दै आएको हो म पनि, र यही गर्दैछु र गर्ने क्रममा आज एसएसडी हुन सफल छु। र हजुरहरू कोही नयाँ हुनुहुन्छ भने हजुरहरूले पनि यही कुरालाई कन्टिन्यू गर्नुहोस्। कम्पनीमा जति पनि काम गरिन्छ र आइसकेर हामीले रुममा आइसकेको जति पनि आइसकेपछि हामीसँग बचेको जति पनि समय हुन्छ त्यो समयलाई हामीले डिएक्सनमा सदुपयोग गर्न सक्नु पर्छ। बचेको समय 1 घन्टा आधी घन्टा जति हामीसँग त्यो समय डिएक्सनको कुराहरू सिक्न र सिकाउन आवश्यक छ। यसरी नै गर्दै गयो भने डिएक्सनमा नहुने केही छैन, असफल भन्ने कुरो छैन। र त्यही कुराहरू म गर्दै आएको र आज पाएको कुराहरू तपाईँहरू मैले केही अनुभव मैले सेयर गर्दैछु र सबैजनाले यी कुराहरू बुझ्न जरुरी छ। र डिएक्सनमा स्वास्थ्य मात्रै नभएर धेरै कुराहरू पाउँदो रहेछ भन्ने कुराहरू हजुरहरूलाई सबैलाई थाहा छ, पुरानो पुरानो साथीहरूलाई थाहा छ। अब जति कोही नयाँ साथीहरू हुनुहुन्छ बुझ्न आवश्यक छ हजुरहरूले यो कुराहरू डिएक्सनमा मात्रै छ। र डिएक्सन विगत 11 डिसेम्बर 1993मा स्थापना भएको कम्पनी कुनै चान्चुने कम्पनी होइन। आज 32औँ वर्ष पुरानो भइसक्यो। आज 20 मिलियन व्यक्तिहरू यहाँ काम गरिरहेका छन्, रजिस्टर भएका छन्। तपाईँ हामीलाई त्यो कुराहरू थाहा हुनु पर्यो, भइरहेछ होला पनि, र यो कुराहरू बुझ्न आवश्यक छ। विश्वकै one world one market one concept जुन एउटा अवधारणा बोकेको कम्पनी हो। एउटा देशमा मात्र नभएर, एउटा ठाउँ मात्र नभएर, एउटा गाउँ मात्र नभएर हरेक 100 प्लस राष्ट्रमा यसको बिजनेस व्यापार भएको छ, यसको मार्केटिङ भइरहेको छ, प्रोडक्टहरू यसको कम्पनी ओपन भइसकेको छ। हाम्रो नेपालमा पनि कम्पनी खोलेको छ र नेपालमा पनि यसको प्रोडक्टहरू उत्पादन गरिसकेको छ। अनि भनेपछि यो कुनै पनि चासुने सानो पनि होइन नि त। त्यस कारणले गर्दा यदि यो कम्पनी प्रोडक्टै नराम्रो थियो भने होइन, चल्नुको कारण छ नि त, कम्पनी डिएक्सन कम्पनी चल्नुको कारण छ नि त। यदि डिएक्सन प्रोडक्टै नराम्रो, यदि राम्रो नै थिएन भने सायद आज 180 भन्दा बढी देशमा चाहिँ डिएक्सनको प्रोडक्ट कम्पनी खोल्ने, प्रोडक्ट युज गर्ने, यसरी तपाईँ हामी यसरी जुम मिटिङमा यसरी सेयर गर्ने आफ्नो अनुभवहरू, जुन कुराहरू पाएको अनुभवहरू सेयर गर्ने, बिजनेस व्यापार यसरी चल्ने थिएन। यत्रो 180 भन्दा बढी देशमा किन चलेको छ भन्दा यसको बेस्ट प्रोडक्टका कारणले हो कि सर मिस म्याडमहरू, होइन र? किनकि यसको बेस्ट प्रोडक्ट छ, यसमा चाहिँ बेस्ट सिस्टमको कारणले गर्दा मान्छेले स्वास्थ्यसँगै पैसा पनि कमाइरहेको छ यसमा। त्यस कारणले गर्दा तपाईँ हामीले बुझ्ने कुरा यही हो कि डिएक्सन तपाईँ सबैको लागि हो। यो डिएक्सनमा पैसा हुनेले मात्रै गर्ने होइन, यो धनी व्यक्तिहरूको लागि मात्रै होइन, ठुलो पढे लेखेको एकदम एजुकेटेड त्यस्ता व्यक्तिहरूको लागि मात्रै होइन। यसमा त पढ्नै स्कुलै नगएको छन्, एक क्लास नपढेको मान्छेले पनि डिएक्सन गर्छ। उदाहरण दिँदाखेरि तपाईँ हाम्रो नेपालकै दोर्जे लामा ठ्याक्कै नाम आयो, उहाँले पनि धेरै पढेको होइन नि त। आज कैयौँ माथि जानुभएको छ, कैयौँ ठुलो पद पोजिसनमा जानुभएको छ, धेरै डिएक्सन सिस्टमबाट धेरै बोनस उहाँले लाखौँ रुपियाँ इन्कम गरिरहनु भएको छ, देश विदेश गरिरहनु भएको छ। यहाँ पढाइ लेखेको कुरा रहेछ त, रहेन रहेछ नि त। हामीले हाम्रो एउटा सोचलाई बदल्ने हो, सोचलाई बदल्ने हो, मार्केट बदल्ने हो, हामीले खाना बदल्ने हो। जुन खाना हामीले खाइरहेका छौँ बाहिर, जुन चिया कफी खान्छौँ, जुन दाँत माझ्ने टुथपेस्टहरू, साबुन, स्याम्पूहरू, ती सामानहरू डे टु डे युज हुने सामानहरू जुन बिहानदेखि बेलुका नसुत्दासम्म हामीले युज गर्ने सामानहरू चाहिँ सबै यहाँ डिएक्सनमा पाउँछ, उत्पादन गरेको छ। त्यही सामानलाई परिवर्तन गर्ने हो। त्योभन्दा पहिला तपाईँ हामीले जुन किसिमको सोच छ, म गर्न सक्दिनँ अनि मेरो लागि डिएक्सन सुइटेबल छैन, मैले कहाँ गर्न सक्छु र भन्ने खालको जुन सोच छ, यो सोचलाई चाहिँ बदल्न आवश्यक छ। यदि हामीले सोचलाई बदलेर इमान्दार र विश्वासिलो भएर हामी डिएक्सन अगाडि बढ्यौँ भनेदेखि तपाईँ हामी नै डिएक्सन अगाडि बढ्छ। जो व्यक्ति यो कुराहरूलाई गर्छ, मनन गर्छ, फलो गर्दै यी कुराहरूलाई चाहिँ मनन गर्दै अगाडि बढ्छ, उहाँहरू नै डिएक्सनमा सफल हुने हो। जो व्यक्ति डिएक्सन गर्न सक्दैन, कुरा गर्दाखेरि बोलाउँदाखेरि आइदिने अनि फोनै नउठाइदिने, जो व्यक्तिले त्यस्तो गर्नुहुन्छ भनेपछि आजैबाट हटाइदिनुहोस् जो कोहीले पनि। यसरी त्यसरी डिएक्सनमा सफल भइँदैन सर मिस म्याडमहरू।
त्यही भएर हामीले जति हुन्छ हामीले डिएक्सनमा सिक्ने हो, जति हुन्छ हामीले सिक्ने हो, जति सिक्नुहुन्छ त्यति ज्ञान बढ्ने हो। त्यो सिकेको ज्ञान, तपाईँ सिकेको अनुभव जति पनि कुराहरू छ त्यो नयाँ नयाँ साथ तपाईँहरू बिजनेस पार्टनरहरूसँग ती कुराहरू सेयर गर्नुहोस्, भन्नुहोस्, बुझ। अनि डिएक्सन के रहेछ त, कसको लागि रहेछ त? खास गरेर आखिरमा तपाईँ हामी मलेसियामा किन आएका छौँ भन्दा दुई चार पैसा कमाउनको लागि हो, होइन? आफ्नो परिवारलाई खुसी राख्नुको लागि हो, अनि जग्गा जमिन किन्नको लागि होला, होइन? सबैको आफ्नो सपना हुन्छ, त्यो सपना पुरा गर्नको लागि हो नि त। आखिरमा दसैँ वर्ष बसे पनि मलेसियामा या कुनै पनि देशमा दसैँ वर्ष बसे पनि, होइन, पाँचै वर्ष बसे पनि हामीले ती समस्याहरू, ती सपनाहरू पुरा गर्न सकिँदैन मिस मेडमहरू। त्यही भएर हामीले डिएक्सनमा एउटा राम्रो इन्कम आउने एउटा सिस्टम बनायौँ। हामीले देखेका जति पनि सपनाहरू छन्, होइन, ती सपना सबै पुरा हुन्छन् यही सिस्टमबाट। अन्त छैन हेर्नुहोस् त्यो किसिमको सिस्टम। अब यो कम्पनीमा त काम गरेर हामीले कम्पनीमा जस्तै तपाईँहरूले गर्ने जुन कम्पनीमा काम गर्नु, कम्पनीमा काम गरेर तपाईँहरूले जिन्दगी जीवन बदल्छु, या त म घर परिवार राख्छु, या त मैले भनेको मैले देखेको सपना पुरा गर्छु भन्नुहुन्छ भने त्यो जीवा सपना मात्रै हो, त्यो कहिले पनि सपना पुरा हुँदैन। त्यसैले मैले डिएक्सन गर्दैछु हेर्नु सर मिस मेडम। र त आज मैले पाएको छु र त्यही कुराहरू तपाईँहरूलाई भनिरहेको छु। र त्यसको लागि यो डिएक्सन गर्ने र हामीले एकदमै आफ्नो त्यो जुन किसिमको सोच छ, होइन, जुन किसिमको म गर्न सक्दिनँ भन्ने जुन सोच छ त्यो सोचलाई बदल्नु भयो भने डिएक्सनको प्लेटफर्ममा रहेर जुन सिस्टममा रहेर तपाईँहरू काम गर्दै जानुभयो भने देख्नु अबको 3 देखि 5 वर्ष है, हुन त यो लङ टर्म भिजन भन्छ, होइन, त्यो किसिमको तपाईँको एउटा बनाउनु पर्छ, लक्ष्य बनाउनु पर्छ। कमसेकम कम्तीमा तपाईँ हामीले 10 वर्ष राख्नु यसमा है गोल सेटिङ। र म तपाईँलाई भन्छु कन्टिन्यू 3 देखि 5 वर्ष मेहनत गर्नुहोस्। डिएक्सनबाट के दिन्छ के दिँदैन भन्ने कुरा तपाईँ स्वयं आफैले अनुभव गर्न सक्नुहुन्छ। र यो कुनै ख्याल ठट्टाको कुरा होइन, डिएक्सनले 100% दिन्छ। सुरुदेखि नै तपाईँको 6%देखि नै तपाईँको स्टार्ट भइसकेपछि तपाईँको खातामा तपाईँको एकाउन्टमा 100 बराबर तपाईँले किन्नु भएछ भनेदेखि तपाईँलाई सुरुको महिनामै सुरुमै तपाईँलाई 6% डिएक्सन सिस्टमले दिन्छ। यदि दिँदैन भने, यदि तपाईँहरूलाई विश्वास लाग्दैन, तपाईँहरूले 100 पी बराबर सामान किन्नुहोस्, 6% दिन्छ दिँदैन, अनि त्यो कुराहरूको व्याख्या विश्लेषण गरौँला, होइन, अनि मात्र तपाईँहरूले क्वेसन गर्नु। तपाईँहरूलाई डिएक्सनले काम गर्नु पनि डिएक्सनले तपाईँहरूले हिसाब किताब गर्नै पर्दैन, डिएक्सनले तपाईँको खातामा अटोमेटिकली तपाईँको पैसा हालिदिइहाल्छ। यदि पैसाकै कुरा गर्ने हो भने, यदि स्वास्थ्यकै कुराहरू हुन्छ भने, स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने डिएक्सनले जति पनि प्रोडक्ट उत्पादन गरेको छ, जति पनि प्रोडक्टहरू छ हाम्रो स्वास्थ्यको लागि हो, हाम्रो हेल्दी तरिका मिलाएर तपाईँको बिहान बेलुका कसरी खाने त्यो तपाईँहरूले अफलाइनहरूलाई सोधेर पनि हुन्छ, या त डिएक्सनको अफिसमा होइन गएर बुझ्दा हुन्छ। तपाईँहरूले आफै प्रयोग गर्दै जाँदा सिकिन्छ यो कुराहरू, होइन। अब तपाईँहरूले मात्रा पुर्याएर टाइम टु टाइम बिहान बेलुका अलिकति पानी बढाएर होइन, पानीको अलिकति पोडो खाइसकेपछि, आदि खाइसकेपछि डिएक्सनको अलिकति पानी अलिकति धेरै पिउँ होइन, पिउनुपर्छ। डिएक्सनको जति पनि प्रोडक्टहरू छ, तपाईँ यदि समस्यामा हुनुहुन्छ भने, यदि तपाईँको पेटमा समस्या छ भनेदेखि तपाईँहरूले प्रोडक्ट आवश्यक छ, प्रोडक्ट युज गर्न आवश्यक छ। प्रोडक्ट युज गरिसकेपछि तपाईँहरूलाई डिएक्सनको प्रोडक्टले नराम्रो एफेक्ट गर्दैन, स्वस्थ राख्ने हो। त्यसैले प्रोडक्ट युज नगर्दासम्म तपाईँहरूको त्यो समस्या छ भने त्यो राम्रो हुँदैन। जबसम्म तपाईँले समस्या जबसम्म तपाईँहरूले डिएक्सनको प्रोडक्ट युज गर्नुहुन्न तबसम्म तपाईँहरूको समस्या राम्रो हुँदैन। त्यो राम्रो हुनुको लागि तपाईँहरूले डिएक्सनको आरजी तेल होइन, स्पाइरुलिना र तपाईँको मोरिन्जी होइन, तपाईँको चाहिँ अब लायन्सीमा जति पनि छन् यहाँ प्रोडक्टहरू, तपाईँहरूले त्यो छानी छानी कुन किसिमको समस्या छ त्यो समस्या अनुसार पनि तपाईँहरूले त्यो प्रोडक्टहरू युज गर्न सक्नुहुन्छ। यदि ठुलो समस्या छ भने आदि जेलहरू युज गर्नुहोस्, स्पाइरुलिना युज गर्नुहोस्। यदि तपाईँहरूको बलिया कफी युज गर्नुहोस्, कन्टिन्यू तपाईँहरूले बलिया कफी युज गर्नुभयो भने पनि डिएक्सन त्यो बलिया कफीले ग्यास्ट्रिकलाई राम्रो गर्छ, जसले मलाई राम्रो गरेको छ है। प्रोडक्टले बलिया कफीले यो तपाईँको चाहिँ ग्यास्ट्रिक मात्र राम्रो गर्दैन। मैले स्वयं युज गराएर राम्रो गरेको मान्छे पनि छ, जो बलियाको के भन्छ, जो ग्यास्ट्रिक पनि थियो, जुन एकजनाको जुन पत्थरी पनि थियो होइन, त्यो पत्थरी पनि कटाउँछ। इमानदारसँग विश्वास गरेर हजुरहरूले डिएक्सन प्रोडक्ट इमान्दारी तरिकाले हजुरले युज गर्नुभयो भने तपाईँको समस्या पनि ठिक हुन्छ। र साथमा यदि तपाईँ भएर युज गर्नुभएको छ भने र तपाईँलाई साथमा डिएक्सनको सिस्टमले बोनस पनि दिने एउटा सिस्टम छ। त्यही भएर हामीले डिएक्सन प्रोडक्ट युज गर्न छ र हुन छ र यहाँबाट राम्रो इन्कम लिनु छ र समृद्धि र खुसी र फ्रिडम हुन छ भने डिएक्सन गर्न आवश्यक छ। मैले भन्ने पनि यही हो, अन्य सरहरूले भन्ने पनि कुरा यही हो, डिएक्सन पाउने कुराहरू यही हो। हजुरले बुझ्न कसरी बुझ्नुहुन्छ त्यो तपाईँको त्यस भएर हजुरले डिएक्सनको सिस्टमलाई फलो गर्दै जानुहोस्, प्रोडक्ट युज गर्दै जानुहोस् र योबाट अध्ययन गर्दै जानुहोस्। अध्ययन, अनुसरण, अभ्यास, यो लाइफ टाइम तपाईँ 3 देखि 5 वर्षसम्म मजाले यी कुराहरू गर्दै जानुहोस्, साथीभाइहरूलाई कन्भिन्स गर्दै जानुहोस्, जोइन गराउँदै जानुहोस्, टिमवर्क बनाउँदै जानुहोस्, अनि आफ्नो हेल्दी पनि भयो र साथीभाइहरू पनि जोइन गर्दै जानुहोस्, अनि तपाईँको राम्रो इन्कम पनि आउँदै जान्छ। र जुन आरजिजेल भन्छु मैले, तपाईँहरूले भोलिको दिनमा फेरि जति पनि यो जुम उपस्थित हुनुभएको छ, हजुरहरूलाई विशेष धन्यवाद दिँदै र मैले गरेका जति पनि कुराहरू, जति पनि डिएक्सनका अनुभवहरू मैले हजुरहरूमाझ सेयर गरेँ, एकदम पोजिटिभ तरिकाले बुझिदिनु होला। र यदि तपाईँहरूले बुझ्नुभयो र गर्नुभयो पाउने हो यसमा है, सुन्ने, देख्ने, बुझ्ने, गर्ने, पाउने। यहाँ त मान्छेले के गर्छ भने पहिल्यै डिएक्सन नबुझिकन डिएक्सनको प्रोडक्ट नखाँदैमा तपाईँको चाहिने डिएक्सन नरहेर डिएक्सनको प्रोडक्ट नखाएर डिएक्सनमा पैसा आउँछ भन्ने मात्रै लै लैमा लागेर अनि त्यसरी पैसा आउने होइन, त्यसरी स्वस्थ हुने। र डिएक्सनको सिस्टम रहनुहोस्, प्रोडक्ट युज गर्नुहोस् र साथीभाइहरूलाई भन्नुहोस्, टिमवर्क बनाउनुहोस्। अनि यति गर्दा हुन्छ, यदि डिएक्सन सफल बन्नुहुन्छ। डिएक्सनबाट तपाईँहरूले भने भन्दा बढी तपाईँले युज गर्नु पाउन सक्नुहुन्छ र स्वस्थ बन्नुहुन्छ। मेरा यी दुई चार शब्दहरू यहीँ अन्त्य गर्दै तपाईँहरूमा ओजेल हुन चाहे। हस् त, गुड मर्निङ डिएक्सन।